भयो त्यो डिपिआर, नत्र सरकारलाई ताकेको भए यो डिपिआर हाम्रो कार्यकाल पनि हुन्थेन होला सायद। ती चिजलाई ख्याल गरेर अति मिहिन ढङ्गबाट हामी गयौँ, यतिसम्म आयौँ होइन। तपाईँहरूको सहयोग भएको छ, एकदम सकारात्मक सहयोग भएको छ। तपाईँहरूले झस्काउनु पनि पर्छ, हामी पनि अलिकति हौसिए कि भन्ने कुरा हो, हामी पनि अलिकति बढी भयौँ कि तपाईँहरू तेस्रो आँखाको रूपमा मैले लिएको छु, ऐना हो, तपाईँहरू समाजको ऐना हो, तपाईँहरूले बेला बेलामा हिट गर्नै पर्छ, मलाई त्यो केही छैन। तपाईँहरूसँग म सबैसँग नजिक भएर काम गरेको छु। तपाईँहरूसँग यहाँको तानसेनको पत्रकारहरू बाहिरको भन्दा अलिक फरक छ, उहाँहरूले अलिक मेहनतै गर्नुहुन्छ, मेहनत अनुसार त्यो कहीँ त्यस्तो स्वार्थ पनि देखेको छैन, जेन्युन कुरा उठाउनु भएको पनि छ, जेन्युन कुरा उठाउँदा बाँकी उठाउनु पनि भएको छ, साथ समर्थन पनि गर्नुभएको छ। आज खानेपानीको स्थिति यहाँसम्म आउने विशेष गरी तपाईँहरू सबै टिमलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी पत्रकार महासङ्घले पनि को अध्यक्षको नाताले संस्थागतै एउटा बोल्नुभयो। हामी यो संस्थागत रूपले नै उहाँको भाषा नै सम्बोधनको क्रममा अति पोजिटिभ थियो, त्यसले एउटा सन्देश दिन थालेको छ। हामी सबै तपाईँहरू जस्तै हामी अहिले टिम कर्म र धर्ममा विश्वास गर्ने पनि हो। एउटा कर्म र धर्ममा एउटा हामीलाई यो पुण्यको काम भनेर हामी अहोरात्र खटिएका छौँ। हाम्रो कारणले यहाँ कुनै पनि उपभोक्ता दुःख पाउन हुन्न है भन्ने हिसाबले अगाडि बढिरहेको अवस्था हो। तर कहीँ कहीँ अब केही कुरा हुँदा तपाईँहरू एकदम खुला हृदयका साथ आउनुहोस्। यहाँ सबैलाई कोही स्वार्थमा आउनु भएको छैन, सबैले त्यत्तिकै डेलिभरी अध्यक्षले जति गरेको छ यहाँ कार्य समितिसम्म, पदाधिकारी कार्य समितिसम्म त्यत्तिकै योगदान छ है। अनि तपाईँहरूको पनि थप योगदान छ, तपाईँहरूले पनि एउटा सूचना सम्प्रेषण राम्रो तरिकाले गरिदिनु भएको छ। र यी कुराले विशेष गरी यहाँ चाहिँ अब चाहिँ व्यवस्थापक पनि खाँचो यस्तै गरी कन्फिडेन्स साथ एउटा व्यवस्थापन मिलाउने चाहिन्छ भनेर हामीले सूचना पनि प्रकाशन गऱ्यौँ। यो यही अनुसार पैसा पनि दिनुपर्छ भन्ने हिसाबले अब हामीले मात्र सबै कुरा नथामिँदो रहेछ, हेर्दा पनि धेरै कुरा बाहिर सन्देश राम्रो जाने गरी कन्फिडेन्स हिसाबले एउटा हामीले नीति बनाइदिने हो, त्यही अनुसार चल्नुपर्छ भन्ने हिसाब। तपाईँहरूले यो अतिथि सत्कार पनि आयो, अतिथि सत्कारमा त्यो डाउन ऊ हेर्न सक्नुहुन्छ, अतिथि सत्कारमा अलिक बढी आयो कि भन्ने कुरा छ। अतिथि सत्कारमा पनि म नोट गरेको छु, हेरेको छु, अतिथि सत्कारमा पनि त्यो अहिले आउने अतिथिहरू एकदम क्रम जारी छ, धेरै अतिथिहरू आउनु भएको छ, जाइकाको आउनु भएको छ, सङ्घीय प्रदेश मन्त्रीज्यूहरू पनि आएको देख्नु भएको छ। र विभिन्न यहाँ पम्प मोटरहरू मर्मत गर्ने कुरामा रेगुलर बाहिरबाट आउनुहुन्छ, खाना खाजा खुवाउनै पर्छ, फास्ट ट्र्याकमा जानलाई यहाँ पाइपलाइनहरू विस्तारहरू पनि त्यसैमा त्यो खाजा भएको भएर त्यो अतिथि सत्कारमा आएको रेगुलर काम तपाईँहरूले मर्मत देख्नु भएको छ। त्यसमा विशेष गरी तपाईँहरूले जुन किसिमले त्यो हो, अब चाहिँ हामीले मितव्ययी, अब चाहिँ हाम्रो खर्चमा यति मितव्ययी, अब हाम्रो धेरै ठाउँ पूर्वाधारहरू धेरै तयार भइसक्यो, अब खर्च हुने कम एकदम कम हुन्छ। अब तपाईँहरू अर्को उसमा स्टेटमेन्टमा तपाईँहरूले देख्नु सक्नुहुन्छ। यति हुँदाहुँदै यत्रो काम गर्दा गर्दै हामीले चाहिँ पहिलाको समितिको पनि पैसा मास्यो, यो मामाको धन फुपूको श्राद्ध गर्यो भन्ने यो मेसेज आएको छ। पहिलाको धन पहिलाको ऊ जुन छ आर्थिकहरू हामीले अहिलेसम्म उस पाएको छैनौँ, तर हामीले आफ्नै जति छ यहाँको हेरेर त्यो बनाएका हौँ र विशेष गरी त्यो आर्थिकमा हाम्रो नजर पनि लागेको छैन, त्यो रकमहरू सुरक्षित साथ राखेका छौँ। यत्रो पूर्वाधार, यत्रो सेवा सुविधा, कर्मचारीहरूको सेवा सुविधा बढाएर यो मूल्य समायोजन गरेर पनि त्यो पैसा रकम हामीले थपेरै अहिलेसम्म राखेका छौँ, थपिएको छ, घटाएका छैनौँ, त्यो पैसा हामीले चलाएको पनि छैन। यो धेरै योगदान तपाईँहरूको पनि छ है, एकदम पोजिटिभली सबैको योगदान छ। यसरी हामी गयौँ। अहिले विशेष गरी हामीलाई अलिकति यो खरिद प्रक्रियामा तपाईँहरूले पनि एउटा संवेदनशील विषय हो भनेर सोचेर बसिदिनु होला। हाम्रा पम्पहरू आउने क्रम हुँदाहुँदै पनि यहाँ धेरै कुरा बाँधिँदो रहेछ। अहिले साथीहरूमा पनि यो नगर्ने हो कि भन्ने छ, सूचीहरू मगाएर गर्ने हो कि भन्ने कुरा छ। यी चिजमा आज अस्ति पम्प ल्याइयो भन्न सकिन्न, तिन धाराको पम्प ल्याइयो, अब त्यहाँ पम्प बनाउन लाग्ने कि कोटेसनहरू माग गर्ने, टेन्डर गर्ने, अनि पम्प आइसक्यो फेरि अलिकति हिट भएर नचल्ने, उहाँको प्राविधिक आयो, प्राविधिक आएर पनि भएन। हामीले के भनेको छौँ, यो कि तपाईँले चलाउने रिस्क लिने भए 3-4 महिना पनि बिग्रियो भने तपाईँले नयाँ दिने भए दिनुहोस्, नयाँ दिने भए चलाउँछौँ, नत्र यो जस्ताको त्यस्तै लिएर गएर नयाँ ल्याएर मात्र इन्स्टल गर्नुहोस् भनेर त्यसरी हामी अगाडि बढेका छौँ। तपाईँहरूले यो खानेपानीको विषयमा मैले धेरै सुनाएँ भने धेरै लामो पनि हुनसक्छ। तपाईँहरूको हरेक चिज मैले नोटिस गरेको छु, अहिलेसम्म पोजिटिभ नेगेटिभ लेख्नु चाहिँ भएको छैन, तर केही कुरा त्यस्ता कुरा छन् भने तपाईँले पुरा हृदयका साथ आउन स्वागत गर्न चाहन्छु। सूचनाको हक हामीले दिनैपर्छ। तपाईँहरूसँग बस्ने कुरामा धेरैचोटि बसाइ पनि छ। तपाईँहरूले गर्ने कुरामा हरेक मैले खानेपानीको विषयमा तपाईँहरूसँग छलफल चाहिँ गरिराख्नुपर्छ है, बसिराख्नुपर्छ भन्ने मेरो मानसिकता हाम्रो टिमको त्यो छैन, एकदम छ। हामी तपाईँहरूसँग बसेर एकचोटि भिजिटहरू पनि गर्ने, बेला बेलामा बस्ने कुरामा त्यो एउटा पत्रकार मैत्री हुनुपर्छ है भन्ने कुरामा हामी सबै टिम छौँ। जुन किसिमले आज तपाईँहरूले एकदम सौहार्दपूर्ण वातावरणमा हामीलाई यहाँसम्म ल्याउनु भएको छ, थप ऊर्जा दिनुहोला। अब कहीँ चाहिँ हिट चाहिँ गर्नुपर्छ है, गलत छ भने तपाईँहरूले ठोक्नै पर्छ, भन्नै पर्छ, उ गर्नै पर्छ। तर हाम्रो नियत खराब छैन। एउटा फास्ट ट्र्याकमा जानलाई आज यो हिसाबमा हामी आयौँ। तपाईँहरूसँग धेरै कुरा सेयर पनि गर्न छ। आज छलफल मात्र भएको भएर तपाईँहरूको यो फेरि नियमित है बैठक, त्यो उसैलाई मात्र होइन कोर्ट, तर केही कुरा उठेपछि गर्नुपर्छ, बुझाउनुपर्छ। अरूले पनि मलाई भनेको भएर ए बुझाइदिनुहोस्, अब आधिकारिक त बोल्ला नि त, समिति त बोल्ला नि भन्ने कुरा तपाईँहरूकै उसबाट पनि आएको देखिया छ। त्यो हिसाबले पनि आज सही सूचना सम्प्रेषण गर्न आग्रह गर्न चाहन्छु। यो चिजमा सुधार गर्नेमा थप तपाईँहरूको एडभाइस छ भने पनि राखिदिन चाहन्छु। केही कुरा हामीले गऱ्यौँ होला खर्चमा, अब हामी गयौँ एउटा धुलीखेलमा पनि गयौँ। धुलीखेलमा सुरुमा हाम्रो कार्यशाला गोष्ठी, त्रिवर्षीय कार्यशाला गोष्ठी गर्न गयौँ, टाढा गयौँ। त्यो धुलीखेल एउटा देशकै नमुना हो, खानेपानी उपभोक्ता कसरी चलेको छ भनेपछि त्यहाँ गएर हेऱ्यौँ। हेरिसकेपछि धेरै कुरा भयो। त्यहाँको एक्सपर्टहरूलाई बोल्दा त्यहाँ कुनै इन्टरटेन गर्न गएको होइन, हामी कुनै घुम्न गएको होइन, एकदम विशुद्ध साइट भिजिट गऱ्यौँ। साइट भिजिट गरेर उहाँहरूबाटै त्यो उहाँहरूको विज्ञ टोली ल्याएर त्यो क्लासहरू पनि लियौँ। सबै कुरा एउटा आधारशिला पनि तयार भएको छ। त्यो प्लानिङले 3 वर्षमा कहाँ लाने, 30 वर्षमा कहाँ लाने, 5 वर्षमा कहाँ लाने, के के गर्ने सबै कुरा आएर त्यसपछि हामी त्यहाँ एउटा 2 दिन मजाले कार्यक्रम गरिसकेपछि फेरि हामी विभागमा आयौँ, विभागबाट मन्त्रालयमा आयौँ। त्यसले 30 लाखको हाम्रो त्यो धुलीखेलको कार्यशाला गोष्ठीले 30 लाख हामीले रिजर्भ ट्याङ्क बनाउनु पर्छ भन्ने थियो। तर हामी उहाँ मान्य अर्थमन्त्रीज्यूको आउँदा उहाँ पनि एउटा ठुलो सोच, मेगा प्रोजेक्ट गर्ने मान्छेले यो 30 लाख हुन पछि तपाईँले पछिसम्मको हेर्नुपर्छ, 30 वर्ष भन्नुभएको छ, 50 वर्षको हेर्नुहोस्, 50 लाखको बनाउनुहोस् भनिसकेपछि हामीले 50 लाखको उ गर्दा आज बजेट त्यही किसिमले बजेट विनियोजन भएको छ। त्यस्तै गरी विभागमा गर्ने गयौँ। आज 3 किसिमको तपाईँहरूलाई बजेट आएको छ। त्यो 3 किसिमको बजेट 4 लाख, 4 करोड, 3 करोड, 3 करोड कहाँ कहाँबाट आयो भने मैले तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु। 4 करोड यो अर्थमन्त्रीज्यूबाटै आएछ, 3 करोड विभागबाटै आएछ। हामी विभागमा पनि एकदम किप इन टच, यहाँको परिस्थिति देखेर केही अझ पैसा पनि बाँकी तिर्न रहेछ पुरानो कन्ट्र्याक्टरसँग, अनि 3 करोड खानेपानी मन्त्रीले पनि यहीँ आउँदा हामीले बजेट कमी हुन दिन्नौँ है भनेर त्यसरी आएको अवस्था हो। त्यसपछि त्यो ठुलो बजेट देखिसकेपछि हामीलाई प्रदेशले पनि योपालि राखिदिएको छैन। अहिले तपाईँलाई ओइलकै कुरा गर्छु, भर्खर ओइल बनिरहेछ हाम्रो भुल्केमा। त्यो ओइल बनाउँदा समय सीमाभित्र हाम्रो काम भए पो तुरुन्त हुन्थ्यो, हामीले बजेट विनियोजन सरकार ताक्यो, 10 लाखको काम 5 लाखमा काम सम्पन्न भयो, त्यो 5 लाख कोल्याप्स भयो। 30 लाखको काम हामीले 4वटा पम्प दुईवटा प्यानल बोर्ड ल्याउन सक्थ्यौँ, तर उहाँहरूले दुईवटा प्यानल बोर्ड, एउटा प्यानल बोर्ड र दुईवटा पम्पमै स्टप गरिदिनु भयो। त्यसरी गएको अवस्था हो। अब हामी त्यसपछि फेरि अर्को एउटा ठुलो इभेन्ट पनि गऱ्यौँ, त्यो झकझकाउन उ गर्न हामीले काठमाडौँमा पाल्पामा त्यही प्लानिङ वर्कसप पछि काठमाडौँमा बसेका यहाँका कर्मयोगीहरू, उहाँ जो यहाँ जन्म घर हो उहाँहरूको बसाइ उसमा गऱ्यौँ हामीले बानेश्वरको इन्द्रेणीमा। त्यहाँ पनि ठुलो जमघट भयो पाल्पालीहरूको, उहाँहरूले पनि धेरै कुरा राख्नुभयो, हामीबाट के सहयोग गर्न सकिन्छ गर्छु भनेर त्यसरी हिँडेर हामीलाई यहाँसम्म उहाँहरूको ऊर्जाले उहाँहरू जाँदा जहिले पनि सहयोग गर्नुभएको छ। यहीँ अहिले तपाईँहरूले देख्नु भएको छ पानीको विषयमा कुरा गर्दा यो चिज त हो त, पानी त बन्यो त, त्यहाँ अब स्विमिङ पुल बन्यो। एउटा प्राइभेट सेक्टरलाई सानो कुरा गर्दा ल हामी पानी दिन्छौँ भन्दा 2-2.5 करोड रुपियाँ लगानी गर्यो। आज पर्यटकहरू हेर्नु कसरी आइरहेछ, फ्लो त भएको छ। घरहरू अहिले 6 महिनामा 200 हाराहारी घर बनाएको छ। अहिले कन्ट्र्याक्टरहरूले भन्नुभएको छ घर बन्ने क्रम जारी भयो है। पहिला चाहिँ घर बनाएर अब बेचेर गएकोहरू पनि पस्ताए, यस्तो पानी आउँदो रहेछ भन्ने। अहिले गर्मी त्यत्रो तन्तलापुरमा घाममा हामी बस्न बाध्य भएको छौँ भन्ने कुरा आएको छ। घर पनि यसरी बनिरहेको अवस्था छ। यहाँ तपाईँहरूकै उसले है, फेरि प्रचार प्रसार सन्देशले पनि त्यसरी भइरहेको अवस्था हो। अहिले हामीलाई एउटा घर बन्यो भने के हुन्, एउटा घर बन्यो भने यत्रो सिमेन्ट सबै बुटोलबाट ल्याउँछ भन्ने छैन। यता पाल्पामा सिमेन्ट, छड, इँटा, गिट्टी, बालुवा सबै कुरा हुन्छ। त्यसपछि पर्दा सर्दा पेन्ट सेन्ट होला, रङ रोगन होला।
त्यसपछि त्यहाँ दुई चारजना मान्छे बस्ने होला, दुई चारजना मान्छे बसिसकेपछि यहीँ रोजगार बन्ने, यहीँ पढ्नेहरू होला। ती चिजलाई पनि हामीले ख्याल गरेर वास्तवमा म प्राइभेट सेक्टरबाट आएको भएर पनि हिजो प्रताडित भएको अवस्थालाई यहाँसम्म ल्याउन यहाँ साथीहरू कन्भिन्स हुनुहुन्छ। हामीले धेरै चिज अहिले उपभोक्ता हिजो खानेपानीले प्रताडित भयो, पछि मूल्यले प्रताडित हुनुभयो, मूल्य पनि समायोजन गर्यो, मूल्यपछि अब चाहिँ के उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले ती चिजहरू पनि सोच्यौँ। त्यसरी हाम्रो पवित्र पुण्य हिसाबले सोचेर निस्वार्थ भावले काम गर्यौँ। आज तपाईँहरूसँग अलिकति म यति लामो बोल्दैन थिएँ, तर बोल्न पर्ने पनि केही केही कुरा छ। तपाईँहरू पनि इन्फर्मेसन बिना इन्फर्मेसन बस्नु भएको छैन। यो गतिविधिमा तपाईँहरूले निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, पोजिटिभली उ गर्नु भएको छ। यहाँ धेरै कुरा अहिले प्रभावित क्षेत्रमा पनि हामीले कालीगण्डकीबाट प्रभावित क्षेत्र 12 र 13मा पनि वितरण गर्ने भनेका छौँ। पाइपलाइनहरू धेरै ठाउँ विस्तार भएको छ। अहिले पनि विभिन्न सरकारको तलदेखि माथिसम्मको एक घर एक धारा नपुगेको अवस्थामा पनि हामीले अहिले पनि दूषित पानी पिउन बाध्य भएको ठाउँमा हामीले पुर्याउन लागेका छौँ। अहिले 12 र 13मा पनि पाइपलाइनहरू हेर्नुहोस् हिजो कसरी ल्याएको छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। तारहरू यो हेभी केबलहरू त्यहाँ कसरी ल्याएको छ, अरूको जग्गाबाट अस्तव्यस्त छ, त्यसलाई पनि व्यवस्थापन गर्न छ। यहाँ थाती पत्रहरू आएको छ। अहिले डेली यति काम रहेछ यो बाबा, तर तपाईँहरूको यो ऊर्जाले नै हामी।